आजभोलि अस्पतालमा हाम्रा बालबालिकाहरू चाहिँ हेपाटाइटिसको कारणले गर्दाखेरि भर्ना भइराख्नु भएको हुन्छ। विशेष त हेपाटाइटिस ए अनि हेपाटाइटिस ई भन्ने, जसलाई हामीले त्यो एक्युट इन्फेक्टिभ हेपाटाइटिस गराउने भाइरसहरू भनेर भन्छौँ, जसले एक्कासी कुनै लक्षणहरू जस्तै कि जन्डिस भएर अथवा शरीरमा पहेँलोपना भएर, भोक नलाग्ने, बान्ता हुने, पातलो दिशा हुने, त्यस्तै गरेर पिसाबको रङ चाहिँ एकदमै गाढा भएर अनि दिशा खैरो माटो कलरको दिशा भएर अनि पेट दुख्ने, पेट फुल्लिने भएर पनि कतिपय बच्चाहरू चाहिँ अस्पतालमा भर्ना भएको हुन्छ। धेरैजसो बच्चाहरूलाई चाहिँ यो बान्ताको लक्षण चाहिँ बढी हुने अनि खाना नरुच्ने बढी हुन्छ है त। अब यसमा चाहिँ यो हेपाटाइटिस, विशेष गरेर हेपाटाइटिस ए र ईले गर्दाखेरि चाहिँ एक्कासी त्यस्तो खालको लक्षणहरू लिएर आउने गरेको पाइन्छ। यो धेरैजसो सर्ने भनेको चाहिँ खानेकुराहरूबाट है त, खानेकुराहरूबाट बढी सर्ने भएको कारणले गर्दाखेरि हामीले सकभर साबुन पानीले हात धोएर मात्रै खाने बानीको विकास गर्नु पर्यो हाम्रो बालबालिकाहरूमा, पहिलो कुरा त। अर्को कुरा चाहिँ फोहोर खानेकुराहरू, बाहिरको खानेकुरा, पसलतिर राखेको खुल्ला खानेकुराहरू खानु भएन। बाहिरको काँचो खानेकुराहरू राम्रोसँग, जस्तो कि स्याउ अथवा सागपातहरू, मुला, गाजर यस्तो चिजहरू चाहिँ मजाले पखालेर खाने गर्नु पर्यो। अनि त्यसपछि यदि कसैलाई त्यस्तो धेरै जोखिम छ अथवा धेरै मान्छेहरूलाई, हाम्रो समुदायको धेरै मान्छेहरूलाई त्यस्तो छ भने चाहिँ भ्याक्सिन पनि उपलब्ध हुन्छ हेपाटाइटिसको विरुद्धमा। हाम्रो बालबालिकाहरूलाई भ्याक्सिन समेत लगाउन सकिन्छ है त।